अब त्यो भाइलाई हेर्न मन थियो, कहिले आउँछ भनेर भन्नु।
हामीले यो भाइको इन्टरभ्यू लिएको त यहाँ कहाँ पो हो? गीत गाउँदै हिँड्नु त।
यहाँ बसेर टोक्रे बजाउँदै गीत गाउँदै बसिरहन्थ्यो होइन, अहिले त यत्रो ठुलो लाठो भएछ त।
पैसा लुकाउँथेँ म होइन, अनि गनिदिन्थेँ, फेरि खुद्रा मलाई दिन्थ्यो, अनि ठुलो पैसा म दिन्थेँ। थाहा भयो?
याद आयो।
याद आयो। अशोक भाइ, यो ठाउँ कहाँ हो भन्नु त?
बेलडाङ्गी।
एउटा केही नहुने भाइलाई अब यहाँसम्म पुर्याइदिनु भयो तपाईँहरूले होइन, हामीलाई खुसी लाग्छ नि।
अशोक, अनि यो ठाउँमा कति वर्ष, यही एरियामा चाहिँ कति वर्ष गीत गायो अशोकले?
थुप्रै।
सानो थियो अनि यत्रो ठुलो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई नियाल।
7 वर्ष भएछ अशोक दर्जीको भिडियो मैले बनाएको। आज त्यही ठाउँमा लिएर जाँदैछु अशोक दर्जीलाई मैले। हेरौँ है के के हुन्छ। नमस्कार। यहाँ एकजना दाईले बोलाउने मोबाइल पसल भएको दाई चाहिँ कहाँ हुनुहुन्छ?
मोबाइल पसल त उहाँ।
कुन दाईले पो बोलाउनु भएको थियो सुरुमा? कता हो? होइन नि, त्यहाँ होइन नि दिदी, यहाँ घर कसको घरको पछाडिपट्टि गएर लिएको। कहाँ पो हो? हजुर,
भाइको।
एकचोटि त्यही ठाउँ जान मन लाग्यो। कताबाट? ल आउनु त। अशोकको। ल हिँड्नु त भाइ।
ओके।
यो ठाउँ हो नि त हो।
यहाँ होटेल थियो।
यहाँ होटल थियो। नमस्कार दिदी, यो भाइको इन्टरभ्यू लिएको कहाँ हो पहिले? ए त्यो बेलामा हो यही कुन पो?
उयो आपको बोर्डको छेउमा होइन?
कुन पो आफू यो?
यता उता
परको। आजभन्दा कति वर्ष भने 7-8 वर्ष अगाडि यो ठाउँ कहाँ हो?
यही ठाउँमा,
यही हो। आए यहाँसम्म चाहिँ जाउँ होला हो।
यही ठाउँमा, यही ठाउँमा।
यो ठाउँ त अनि तपाईँको लागि त एउटा वरदान ठाउँ हो, यो लक्किली ठाउँ हो यहाँ है।
यहीँनिर हो, ठ्याक्कै यहीँ।
यहाँ त एउटा फोटो चाहिँ खिच्नु पर्यो। आउनु त। यो ठाउँ आजभन्दा कति वर्ष अगाडि भाइ?
हाम्रो कति भएको थियो?
7-8 वर्ष होला।
7-8 वर्ष त्यस्तो।
7-8 वर्ष अगाडि अशोक दर्जी, जुन
यो अशोक दर्जी हो, चिन्नुहोस् मलाई भाइ।
अशोक दर्जी हो नि,
चिन्दैन, तिम्रो दाँत फुस्केको छ अहिले।
हो? किन पहिलेका के गर्नुहुन्थ्यो भाइ यहाँ?
ए यहाँ त्यत्तिकै बस्थ्यो, यताउति गर्थ्यो, माग्थ्यो, खान्थ्यो, पत्रिका ओछाएर।
हो ए
अनि यहाँ मैले त भेटाएको थिएँ नि त, यत्रो भयो।
यत्रो भयो भनेर सबैले यहाँनिर तपाईँहरूले चिन्नुहुन्थ्यो बच्चामा चाहिँ?
जति
यहाँनिर मुढामा बस्नु भएको थियो नि।
यहाँ मुढा थियो, यहाँ मुढा, यहाँको मुढा काटियो।
ए अशोक भाइ अहिले काठमाडौँमा नि, अहिले त अनि अशोक दर्जीले गीत गाउनुहुन्छ, थाहा छ नि तपाईँलाई?
थाहा छ।
मलाई चिन्छौ?
है
अब मेरै छेउमा बसेर बिचरा
अन्त कागज पत्रिका ओछाउँथ्यो, पैसा माग्थ्यो,
कसो गर्थ्यो?
यसो उयो रुमाल थापेर पैसा माग्थ्यो,
हामी लुकाइदिन्थ्यौँ पैसा।
हो,
कहिले म मकै दिन्थेँ, कहिले पैसा।
थाहा छ?
थाहा छ भाइ?
थाहा छ?
थाहा छ? त्यहाँ अब तिनीहरू बसेर आएको होइन
सानोदेखि चाहिँ अब त्यस्तो मेमोरी पनि छैन, तर जे होस्
जोस यो भाइले चाहिँ दिदी बहिनीहरूलाई चाहिँ पालेको थियो क्या सबैलाई,
हो
बिचरा, गीत चाहिँ गाह्रो भयो भने पैसा चाहिँ बिचरा उसले दिदी
गीत गाए भए पनि
के घरको दिदी बहिनीहरू पालेको थियो है?
बहिनीहरूलाई चाहिँ सबैलाई पालेको थियो के।
पालेको थियो यसले सबैलाई।
है
पाल्ने हो दिदी बहिनी।
मैले त उहाँ सिभिलबाट खोजेर ल्यायो, अनि यहाँ खोज्न मान्छे आएको थियो, अनि मैले त जिम्मा लगाएको
हजुरले भन्नुभयो होइन,
ए उहाँले हो। त्यसो भए त तपाईँलाई पो धन्यवाद भन्नुपर्छ त नि।
थिएँ। मैले नि यहाँ सिभिलमा गयो, खोजेर ल्यायो, अनि यहाँ जिम्मा लगाएको थिएँ।
ल एकदम। के हो तपाईँको नाम चाहिँ?
सीताराम पोद्दार।
ल एकदम। ल तपाईँहरूकै गाउँबाट गुनगुनाउने भाइले चाहिँ अब अहिले चाहिँ तपाईँहरूलाई के भन्दैछु भने मैले उहाँले एउटा फिल्म पनि खेल्नु भएको छ है, मन बिनाको धन
हाम्रो छेउमा बस्नु म त कत्रो ठुलो भयो होला भन्दै थिएँ, सानै रहेछ मान्छे त। कतिमा पढ्छ भाइ? भाइ कतिमा पढ्छ?
मन बिनाको
नाइनमा
है।
ए नौमा।
मन बिनाको धन फिल्म आउँदैछ उहाँको।
अब त हिरो पो भइसक्नुभयो त। ल अब तपाईँहरू सबैजनाले उसको फिल्म पनि हेर्नु होला।
हुन्छ,
अब अशोकको गीतहरू त तपाईँहरूले अहिले अब तपाईँहरूले त पहिले यहाँ कति सुन्नुभयो होला होइन?
सुन्यौँ सुन्यो।
अब यहाँ गुनगुनाउने ठाउँ नै यही हो।
बिचरा घाँटीले भ्याइ नभ्याइ गीत गाउँथ्यो नि। अब घाँटीले नै भ्याउँदैन थियो र पनि यत्रो यत्रो नसा फुलाउँदै गीत गाउँथ्यो, माया लाग्थ्यो।
के गर्नुहुन्थ्यो अरे?
अनि पैसा पनि पैसा हुन्थेन, 5 रुपियाँ 10 रुपियाँ
हो
म कति
दिन्थ्यो।
हो
जिस्किन्थेँ नि योसँग त, पैसा लुकाइदिन्थेँ,
के भन्नुहुन्थ्यो फेरि त्यसरी जिस्काउनु त एकचोटि कसरी जिस्काउनुहुन्थ्यो?
पैसा लुकाउँथेँ म होइन, अनि गनिदिन्थेँ, फेरि खुद्रा मलाई दिन्थ्यो, अनि ठुलो पैसा म दिन्थेँ यसलाई। थाहा भयो?
याद आयो।
याद आयो।
याद आयो?
याद आयो।
ए ल ठिक छ, केही छैन। यहाँको एउटा म्याग्नेट थियो, म्याग्नेट चाहिँ कता गयो सबले हेरौँ त। अहिले खोजौँला नत्र यस्तै छ सेम सानो खोजौँला एकछिन।
एकछिन अहिले भेटिँदैन, यहाँ लडेकै बेला खोज्यो भने।
लडेकै बेला दिदी त नि खत्रै हुनुहुँदो रहेछ त नि।
होइन अहिले कता कता हो,
भाइ अलिकति खुट्टा हटाउँ त, कस्तो छ भने नि
हो त्यहाँभित्र छ जस्तो लाग्यो मलाई।
ढाकल माल्दा क्या
सुनाउनु पर्छ अशोक।
एक दुईवटा गीत गाउ त बाबा, हामी सुन्छौँ।
पुलको यहाँ पुलको मुखामा पनि थियो नि त, यहाँ पुलको मुखामा यहाँ मन्दिर अगाडि।
हो
एकछिन गीतहरू सुन्नु पऱ्यो नि त हौ, अनि हाम्रो गाउँठाउँको भाइ माया पो
हो,
कुन गीत सुन्ने लु भन्नु।
लाग्छ।
कुन गीत सुन्ने भन्नु त, न त उहाँहरूलाई सुनाइदिने जुनै सुनाउनु हुन्छ।
जुन सुनाइदिँदा नि हुन्छ।
जति धर्म गरे पनि दिनका दिन नि हो दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण, हो नि तिर्न ऋण। एक नम्बरे सुन हो, एक नम्बरे सुन, एक नम्बरे सुन हो, एक नम्बरे सुन। बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्। ल
हजुर ए यहीँ हो? ए यहाँ हो? ए त्यो इन्टरभ्यू लिने बेलामा चाहिँ तपाईँहरू कोही हुनुहुन्थ्यो? ए ल ठिक छ। अँ कहाँ हुनुहुन्छ उहाँ मोटी मोटी चाहिँ? ए पछाडि त्यो भिडियोको पछाडि उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर।
अशोक, अनि यो ठाउँमा कति वर्ष, यही एरियामा चाहिँ कति वर्ष गीत गायो अशोकले?
थुप्रै नि, 5-6 वर्ष जस्तो।
थुप्रै।
सानो थियो अनि यत्रो ठुलो हुँदा त म जत्रै भइसक्यो।
हो यत्रो थियो है?
अब अर्कोचोटि आयो भने म यहाँसम्म पुग्छु।
बिचरा कलेली पनि लाग्दैन थियो फेरि के।
त्यो प्लास्टिक पैसाको प्लास्टिक चाहिँ कहाँ छ? पैसा बोक्ने प्लास्टिक चाहिँ कहाँ छ?
कहाँ खै
यत्रो प्लास्टिक बोकेको हुन्थ्यो कि एउटा अनि रुमाल बोकेको हुन्थ्यो, अनि
प्याजी दिन्थेँ, चटपटे दिन्थेँ।
बाबा आउनुहुन्छ है?
ती हाम्रै छेउमा बसेर आउनु।
बाबा आइरहनुहुन्छ होइन? अनि तपाईँले बाबालाई सोधिरहनुहुन्छ होला।
म पनि सोध्छु अस्ति आउनु।
बाबाले भनिरहनु भएको थियो क्या मलाई।